हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो रङ्गशालामा छु। यही पोखरा रङ्गशालाको छेउमा अहिले सेती नदीमाथि पुल बन्दैछ हैन। आज हामीले त्यो पुल हेर्नेछौँ। आज चाहिँ पोखराको मौसम एकदमै सफा छ। यतापट्टि देख्न सक्नुहुन्छ सबै हिमालहरू देखिएको छ र आज हामीले यही रङ्गशालाको छेउमा रहेको सेती नदीको पुल हेर्नेछौँ। यो अगाडिको पोखरा रङ्गशाला गेट, यही गेटको यतापट्टि सेती नदीमाथि दुईवटा पुलहरू निर्माणको काम धमाधम भइराखेको छ। यो तल्लोपट्टिको हो भने माथिल्लोपट्टि अर्को पुल निर्माणको काम भइराखेको छ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर रडहरू काट्ने बुन्ने काम भइराखेको छ र सबैतिर फेन्स लगाइएको छ अहिले यहाँ काम गर्नको लागि र अगाडिपट्टि पिलरहरू बुनिएको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ फाउन्डेसनको काम, पहिलो चरणको कामहरू यतापट्टि अहिले भइराखेको छ। यता तलपट्टि रडहरू हैन, अनि ढलान पनि गरिएको छ, सबै आरसीसी हैन, एकदमै राम्रो तरिकाले हामी यता काम गरेको देख्न सक्छौँ। अब यतापट्टि टावर निर्माणको काम यति भएको छ हैन। यो तल्लोपट्टिको साइड हो। माथिल्लोपट्टिको साइडमा नि पुल निर्माणको काम धमाधम भइराखेको छ यसरी नै। अब यतापट्टि तल्लोपट्टिको साइडमा भौतिक प्रगति राम्रो छ हैन, धेरै नै गरिएको छ, किनभने अब यो वर्षको अन्तिमसम्म यो पुललाई सक्ने गरी काम भएको छ हैन, निर्माणको काम, त्यसैले पनि यतापट्टि धेरै भएको छ। र यहाँनिर टिपरहरूले सामानहरू झार्दैछन् हैन, यसरी काम भएको छ। यहाँ मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतका यी ठुला पुलहरू हुन् हैन, अनि यी पुलहरू पनि अहिले निर्माणको काम राम्रै प्रगति भएको छ। यो अगाडिपट्टिको सेती नदी अनि त्यो चालु अवस्थामा रहेको पुल हो। अहिले सेती नदीमा सबै यहाँनिर कटान गरेको हुनाले सबै माटोले पुरिएको छ हैन तलपट्टि। अनि हामीले चाहिँ माथि पुलबाट तल सेती नदी भाँसिएर गएको पानी देख्न सक्थ्यौँ, अहिले चाहिँ देखिँदैन, सबै माटोले पुरिदिएको हुनाले हैन, माथि यो निर्माणको क्रममा सबै पुरिदिएको छ। अब हामी यता अगाडिपट्टिको भागमा आएका छौँ हैन, सेती नदीबाट अगाडि आएका छौँ। यो यता पुरानो बस पार्कतिरको भाग हो हैन, यतापट्टिको भागमा पनि यसरी काम भएको छ। यो अगाडिको टावर भयो हैन, यता टावर निर्माणको काम धेरै नै भइसकेको छ भने यता अगाडिपट्टि अन्य फाउन्डेसनका कामहरू पनि गरिराखेको हामी देख्न सक्छौँ। यसरी काम भएको छ। यो पुरानो बस पार्कतिरको भाग हो हैन, यो भागमा यसरी काम भएको देख्न सक्छौँ। माथिपट्टि चाहिँ त्यो माथिल्लो भागलाई आरसीसी गर्नको लागि अहिले काम भइराखेको छ यतापट्टि हैन। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर तल्लो भाग ढलान गरिसकेको छ, यतापट्टि पनि आरसीसी गरिसकेको छ।
तल्लोपट्टिको साइडमा पुल निर्माणको काम यति भएको छ, हामीले हेऱ्यौँ होइन। अब म यो तल्लोपट्टिको साइडबाट अगाडि निस्किँदैछु। यता अगाडिपट्टि चाहिँ पुरानो बस पार्कको एरिया हो यो चाइनापुल। चाइनापुलभन्दा अगाडिपट्टि पोखराको पुरानो बस पार्क रहेको छ। यो मेन रोड हो होइन, पुरानो बस पार्कको यस्तो रहेको छ। यहाँ चाहिँ अझ पहिला त एकदमै अस्तव्यस्त थियो, अहिले चाहिँ राम्रो छ। आज पोखराको मौसम एकदमै सफा छ होइन, एकदमै सुन्दर देखिएको छ। आकाश पनि निलो देखिएको छ अनि हिमालहरू सबै देखिएका छन् होइन आज पोखराबाट। र यतापट्टि यो माथिल्लोपट्टिको साइडमा पनि त्यही हो, फाउन्डेसनका काम अनि टावर निर्माणको काम अहिले भइराखेको छ। यो रङ्गशाला गेटभन्दा माथिल्लोपट्टिको साइड हो। यतापट्टिको साइडमा अहिले टावर निर्माणको काम भइराखेको छ। यतापट्टि अलि ढिलो गर्यो होइन टावर निर्माणको काम। अरू उतापट्टिका साइडहरूमा टावर लगभग निर्माणको काम भइसकेको छ भने अरू कामहरू पनि धेरै भएका छन् भने यतापट्टिको साइडमा अहिले सुरु गरिएको छ निर्माणको काम होइन। यो टावरको निर्माण अहिले चाहिँ यहाँबाट अब हामी अगाडितिर जाँदैछौँ। अहिले बन्दै गरेका सेती नदी माथिका दुईवटै पुलहरू हामीले हेऱ्यौँ होइन। अब निर्माण के कति भएको छ तपाईँले देखिहाल्नुभयो होइन, भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। अब यो टावर निर्माण भइराखेको यो माथिल्लोपट्टिको साइडबाट हामी अगाडि जाँदैछौँ होइन। अब यो रङ्गशाला गेटभन्दा केही अगाडिपट्टि इन्द्र चोकबाट अगाडि अमरसिंह चोकसम्म कालोपत्रे गरिसकेको छ एकतर्फी। अघिल्लो भिडियो हेर्नुभएको भए तपाईँले थाहा पाइसक्नुभयो। र यो रङ्गशाला गेटनेरिको अहिलेको अवस्था यस्तो रहेको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।